हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा।
एकदमै रातो यो चाहिँ कालिका मन्दिर अजिरकोट निर्माणाधीन अवस्थामा।
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा।
लाली गुराँस नै रातै भयो, यस्तो रमाइलो भएर चाहिँ।
यो फुल्या त एक महिना भइसक्यो होला नि।
ए बनाउने अजिरकोट मन्दिर भीमसेन। अजिरकोट मन्दिर त दामी रहेछ यार। ठ्याक्क यस्तो दामी छ पर्यटकीय दामी हो क्या, यस्तो राम्रो छ।
है।
मलाई अधिकृत सरले भन्दाखेरि नै मलाई एकदम ऊ लागिसकेको थियो। मन्दिर वरिपरि चाहिँ यस्तो लाली गुराँस
ल हेर्नु त, यो मनै लग्यो नि त।
हो। ल निर्माणाधीन अजिरकोट मन्दिर यस्तो राम्रो। ल वरिपरि सब लाली गुराँस छ।
यो त्यो चौतारो बनाउने होला बस्ने।
यो ठाँटी शिलामे कोट मन्दिरबाट ल दामी रहेछ। बन्दै गरेको अजिरकोट मन्दिर लाली गुराँस यस्तो दामी छ कि घुम्न लायक ठाउँ, यस्तो दामी। ल ल ल ल है सबैलाई ल लाली गुराँस घुम्ने बेलामा चाहिँ घुम्ने हो।
अब छाउन र गजुर राख्न बाँकी रहेछ है यहाँ।
अँ यस्तो दामी छ, अझै बन्दैछ।
यो ढुङ्गा यहीँको ढुङ्गा काट्या हो यो।
यो चुरा बल्ल घाम देख्यो है। चाहिँ कम्पाउन्ड एरिया हो, त्यहाँबाट घुमेर लाली गुराँस आमा देख्न सक्नुहुन्छ। हजुर ल आयो कति बजेर? यो चाहिँ राउन्ड मन्दिर परिषदको राउन्ड हो यो चाहिँ। यहाँबाट तल दप्तेसम्म चाहिँ पैदल यात्राको लागि फुट ट्रेल के भन्छ यसलाई पनि, क्या रमाइलो। हिमालमा बल्ल घाम देख्यो।
चिलाउने कत्रो दामी देखिन्छ, टिकटक बनाउने ठाउँ।
हाम्रो फुल भइहाल्छ, कामै छैन।
यो चाहिँ यहाँ मन्दिरमा दर्शन गर्न आउँदाखेरि यहाँ बस्नको लागि यहाँ ठाँटीको व्यवस्था हुन्छ। अब यहाँ गोलो भएको ठाउँमा चाहिँ यसमा चाहिँ ल क्राउन लगाइयो अजिरकोट मन्दिरलाई। यो बनिसकेपछि झन् दामी हुन्छ, दामी। अहिले त अझै घाम नला भएर अलिकता भ्युज।
अलि घन्टापछि सही हुन्छ।
लाली गुराँस फुल्यो बनैमा भन्ने गीत छ नि त, ए देखेर त गीत गायो होला नि होइन। ए ल यहाँ आइसकेपछि एउटा दुइटा फुल त लानै पर्यो टिपेर। लाली गुराँस
यो ठुलो चाहिँ राख्नु बुझ्ने क्यामेरा।
एउटा चाहिँ लानै पर्ला, एउटा भन्दा नि दुइटा लानुपर्छ कि फुल। हातले टक्क भेटाउने क्या दामी। कति हो क्या फुल चाहिँ यहाँ किला किला छ, वरिपरि सबै फुलै फुल। दुइटा होइन धेरै टिप्नु अब पछिसम्म पनि दर्शन गरेर त फेल हुन्छ। अजिरकोट रिसोर्ट डाँडामा पिङसिङ पनि ल्याएको छ त्यहाँ, कोही छैन रहेछ त, साँच्चै लगाउनु पो रहेछ। यहाँ पाखा चाहिँ पानीको खाने ठाउँ। यहाँ त लास्ट चिप्लो छ यार, यहाँ मुनि मुनि टक्क बाटो रहेछ। ए यहाँ त चिप्लिन्छ होइन यस्तो यो चप्पल त। मन्दिर टक्क यहाँबाट भच्चेक बजार चाहिँ दामी भ्यू देखिन्छ, दामी दामी। हजुर टोइलेट चिप्लो छ क्या यहाँ। भच्चेक बजार भ्यू चाहिँ यहाँबाट दामी देखिन्छ यार। ल बस्नलाई टक्क लायक छ।